Hello guys, welcome back to my new vlog. म आज प्युठानकै अन्तिम मेला दारिमचौर मेलामा जाँदैछु हैन। म क्वाडीदेखि दारिमचौरसम्म हिँड्ने च्यालेन्ज एक्सेप्ट गर्दै हिँड्दै अलि हेटेसनिर थिएँ। हेटेसनिर यहाँनिर मसँग माइल दाई भेट हुनुभएको छ। माइल दाई, माइल तपाईँको नाम के रे?
गोरबहादुर।
गोरबहादुर। के पुरै भनिदिनुहोस्, दाँत झल्काएर ढ्यान टड्यान। के नाम, पुरै नाम गोरबहादुर नेपाली।
गोरबहादुर नेपाली।
स्याबास। अनि यो माला कतिको, कति लाखको? ए बुढा कति राम्रो राम्रो रामायण जाने हो बिथानी लोटिन।
हजुर।
ल चल्यो। अनि के छ घर छोरछोरी जाने केटाकेटी कति छन्?
कोही छैन नि हजुर।
ए मेरो बा, किन बिहा गरे होइन?
गइरहेन।
किन यस्तो धामी झाँक्रीले त यार ट्याक्क मन्त्र सन्त्र गरेर फँ गरिदिनु पर्छ अनि, हो कि होइन?
हजुर।
मन्त्र किन गराएन त बुढा? धामी झाँक्री भन्ने अनि मन्त्र नगर्ने यस्तो नि हुन्छ। के बिहा नगरी बसे हो?
हजुर।
ल पारिएन जवानीमा? पारिएन किन?
हजुर।
कसैले पताएनन्? थत्तरिका यस्तो हुने, त्यति राम्रा दाँत छन् यार, च्याट्ट पारेर त्यस्तो मान्छे दुई तिनटी त ल हाँस्नु त एकचोटि, ल दुई तिनटी त दाँत देखाउनु ल, ए दाँतमा अल्झिन्छन् होला दुई तिनटी त यार।
हजुर।
अनि यस्तो राम्रो मान्छे भएर बुढाले बिहे नगरी बसेछन्। मैले बल्ल मेरो साथी जस्तै भेटाएँ, म पनि बिहे नगरिकन बस्ने है, भगवान्को सेवा गर्ने।
हजुर।
जय शम्भु, जय महाकाल, हर हर महादेव।
हजुर।
हो कि होइन?
हजुर।
माया प्रेम भन्ने चिज केटीलाई पच्दैन, जस्तै कुकुरलाई घिउ पच्दैन त्यस्तै। बिहा गर्दिनँ भन्दिनँ, बिहे गर्छु, माया सम्मान सबैलाई गर्छु, तर मबाट जो कोहीमा प्रेम हुँदैन, जोसँग प्रेम गर्छु म त्यहीसँग बिहे गर्छु। हो कि होइन?
हजुर।
अनि जवानीमा लभ कति पारियो?
के हो पारेन।
पारिएन?
हजुर।
तिमी पातकी बुढा यस्तै नि हुन्छ र यहाँ। अनि धाम झाँक्री कस्तो मन्त्र कति आउँछ? सब मन्त्र आउँछ अलिअलि?
हजुर। हजुर। हजुर।
एउटा केटी पटाउने मन्त्र भनिदिनु पर्ला। मन बलाउने केही मन्त्र भन्देऊ न माइला दाई। खै त ल, खै त यार यस्ता मान्छे यार, एउटा मन्त्र भनिदिनु पऱ्यो क्या। अनि मन्त्र मलाई एउटा केटी खुब मन परेको छ होइन, मतलबै गर्दैनन्, के गर्ने?
के हो भन्दैन हजुर।
एउटा मन्त्र भनिदियो, एउटा मन्त्र मात्र ट्याक्क मन्त्र भनिदियो, म गएर त्यसको अगाडि फुकिदिन्छु। भनिदिन्छौ कि नै?
अनि भन्दिनँ, किन भन्दिनँ?
किन पाप लाग्छ?
हजुर।
यो के भन्छन् रे त्यसलाई, मोहनी लाउने होइन?
हजुर।
मोहनी लाएर कहिले बिहे गर्नु न, पाप लाग्छ, एकदमै सराप लाग्छ।
पाप लाग्छ हजुर, पाप लाग्छ हजुर।
त्यो कसैको फिलिङ्सलाई मारिदिएको हो क्या त्यो भनेको।
हजुर।
कसै मान्छे जोतैको फिलिङ्स जो कोही प्रति निस्किन्न क्या, त्यति सजिलै निस्किन्न होइन।
हजुर। हजुर।
त्यो फिलिङ्सलाई हनुमानलाई मन्त्र गरेर अनि यो मोहनी लाएर मारिदिने, कसैले फकाएर त्यो मन भुलाएर लगाइदिने, धेरै पाप हो।
हजुर।
किरा परेर मर्नु त्यस्ता त होइन, धेरै पाप हो त्यो।
त्यो पाप हो हजुर।
के हो रे त्यो?
हजुर।
पाप हो होइन?
पाप हो।
स्याबास, गुड बोय।
हजुर।
अनि टेन्सन गर्ने नै अलि राम्रोसित।
आफ्नो दिल बसेर कुरा त अर्कै कुरा हो।
हो दिल बसेपछि होइन, दिल बस पोखरेली नानीमा भने हे रात
हजुर। मगनी यस्तो उता यस्तो उता गऱ्यो भने त पाप हुन्छ हजुर।
हो नि। अनि के अरे त्यो पाप, त्यही भएर बिहा नगरे बुढा, पाप हुन्छ भने बिहा नगर्ने एउटा
हजुर।
जिन्दगी यस्तोलाई सुम्पने हो कि होइन मैले, जसलाई मेरो जरुरत छ, मतलब जो कोहीलाई जसको जरुरत छ क्या, त्यस्तोलाई मात्र जिन्दगी सुम्पियो।
हजुर। हजुर।
कसैको त्यो अनुहार हेरेर ए यत्रै बाइक चलाएर हिँडे जाँठो भनेर, ए मुख राम्रो मस्त दलले राम्रो कपाल बनाएको कि जाँठी थिए भनेर, यो गलत हो क्या।
हजुर। हजुर।
एउटा सबै कुरा हेर क्या, सबै कुरा।
हजुर।
म त मेरो लाइफ पार्टनर त जब म कोहीलाई जो कोहीलाई रिक्वेस्ट गर्छु नि you will my होइन, सँगै हिँड्ने कि जिन्दगीभरि सँगै हिँड्ने, सँगै खाने, बेला परेर गालामा लतका पनि खाने भइस् भन्ने सोचेरै म 2 मिनटमा जज गर्छु क्या त्यसको अनुहार हेरेर, यो केटी मेरो लागि भन्दा पनि मेरो फ्यामिलीको लागि डिजर्भिङ छी होइन, यसले मेरो लाइफसम्म जस्तो अवस्थामा पनि यसले मलाई केही गर्न सक्दैन, मतलब छोडेर जान सक्दैन, जस्तो अवस्थामा नि म हाइफाईमा भएको बेला मात्तिने, म तल झरेको बेला आत्तिने भन्ने, जसलाई अनुहारमा देख्छु नि म त एक मिनटमा जज गर्छु क्या उसको अनुहार हेरेर होइन।
हजुर।
उसको नबोलोस् कि उसको एक्सपिरियन्स त्यो अनुहारको त्यो हुन्छ नि फेस अफ मतलब अनुहारले बताइरहेको हुन्छ कि उसको त्यो आँखाको त्यो इसाराहरू जस्तो मतलब होइन कतिको लोयल छी भन्ने कुरा चाहिँ मैले त्यति बताएर मात्रै म जो कोहीलाई रिक्वेस्ट गर्छु कि let's do it होइन। गरम माया प्रेम गरम बिहे, सके कमाउला रमाउला, नसके दुःख गर्ने हो भन्दै माइला दाईलाई जोड्न चाहेँ म। माइला दाई, यो माला कसले दिएको?
म घरै थियो।
घरै थियो।
केटा
आज लाउनु पर्ने कारण के थियो? बिहा गर्ने हो आज?
केटा ल्याइदिए थियो।
थत्तरिका यार, त्यो म तल गएर अहिले राम्रो माला उनिदिन्छु हुन्छ माला।
हजुर।
माइला दाईको मुस्कान राम्रो छ कि? हाँसिदिन्छु एकचोटि माइला दाई, हाँसिदिउँ न यार। हेत्तेरिका बुढा यस्तो राम्रो मुस्कान छ कि यही दादामा दुई चारवटी झुन्ने होला नि पैसामा होइन, कुक्कु गर्दै एउटा। अनि माइला दाई अरू के छ, घर को को हुनुहुन्छ?
ठिक छ। घर दाइ भाउजू बढी छन्।
अनि तिहारमा भैँसी काटेको नै चिन?
तिहार काटेनन्, काटे
किन काट्नन्? कसले ल्याएन भैँसी? ठाकुरले ल्याएनन्? हो।
तिहारमा
ए डुङडुङे कसले ल्यायो भैँसी?
ल्याए बनाउन् खाउन्।
डुङडुङे को को दानेहरूले?
हजुर
हो, दाने धने टोपे विकासी माथि भेसे ठकुरे माइला दाई।
हजुर हजुर। विदेश त छैन।
म त सबलाई चिने हो नि, मलाई चिन्नुभयो?
हजुर हजुर।
म रमदिजी चस्मा साल हो नि, निमबहादुरको।
त्यही त त्यही त।
देख्नुभयो? तपाईँलाई मैले चिनेर बोलाऊँ, त्यस्तै नचिनिकन कहाँ बोलाउँछु मैले? ए फर्क भनिदेऊ न माइला दाइले गाउँै छोडे रे। यस्तो दुला जस्तो भएर बुढा कहाँ हिँड्या हौ तिमी? च्याट्ट पर।
यसो हिँड्दा घुम्दा यस्तो मन लाग्छ कि। हजुर।
उमेरमा लाएन, तोरिन घुमाइयो कि नै? उमेरमा घुमाइयो किन यस्तो भयो?
घुमाइएन।
यहाँनिर मेला लाग्ने चाहिँ यहाँनिर लगभग लगभग यहाँनिर हामी आइपुग्नु लाग्छौँ।
मैले त चिने जस्तो बने बिहा गरे हो।
मसँग चाहिँ एउटा सहयात्री, मतलब मसँग यात्रा गर्ने क्रममा एकजना निकै नै राम्रो व्यक्ति, चट्ट डाक्टर होइन, झारफुक गर्न जान्ने, अनि सबै कुरा लाउ लुतो लागेको पनि मन सारेर सुइकाइदिन सक्ने, लाउ लुतो भूत सुतलाई पनि च्याप्प पर जस्तै घुमाएर हो कि मैले त्यसरी छाट्ने मान्छे यहाँ झाँक्री मेरो साथमा हुनुहुन्छ कि होइन।
हजुर हजुर
यहाँ मैले बिहा नगरिकन ब्रह्मचारी बस्नु भएको छ, लाउ भूत सुत खेलाएर बस्छन् कि बुढा, त्यही भएर बिहा नगरे। अब पैसामा दाँत त धेरै राम्रो राख्छन्, पैसामा त्यही दाँतमा 4-5वटा झुन्ने होलान्। माइला दाइसँगै झरिरहेको छु। चिरेन त हाइड्रेसम्म चाहिँ म एक्लै गीत गाउँदै यत्तिकै रमाइलो गर्दै गर्दै आएँ होइन। त्यसपछि चाहिँ माइलाई भेट भएपछि छुट्टै रमाइलो भयो कि हो किन माइलाई?
हजुर।
राम्रोसँग राम्रोसँग च्याट्ट लौरो, लौरो के को लौरो यो? घैरीको के को?
होइन, बिहा भयो, बिहा भयो।
म्यालको लौरो।
हजुर
मैले म्यालको लौरो टेकेर फिरन्ते 2, म फिरन्ते 5, उता फिरन्ते 2।
हजुर
मैले माला लाएर ट्याक्क भएर दुला भएर म चाहिँ बिहे गरिदिनु लाग्छु माइला दाइको। माइला दाइलाई एउटा भिराइदिने हो आज, कोही हुनुहुन्छ भने हनुमान दाइ ल रेडी हुनु होला, नम्बर लेखिदिनु होला कमेन्टमा।
हजुर
म माइला दाइलाई फोन हानेर ल्याएर ल बिहा खर्च सबै मेरो जिम्मा, बिहा खर्चलाई 10,000को हक गरिदिनु भयो मैले माइला दाइको। ल कोही केटी मान्छन् भने हो कि हो कि म गरिदिन्छु 10,000, 3टा बोइलर हालिदिन्छु, 10 बोतल रक्सी, अनि अलि सस्तो साडी, अनि त्यसपछि सिन्दुर चुरे पोते डोरी राम्रो झिलझिल गर्ने,
हजुर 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 हजुर
अनि अरू के हाल्नु, चिउरा ल्याइदिन्छु एक बोरा, म बिहा गरिदिन्छु।
हजुर
तर कोही केटी मान्नु पऱ्यो कि फेरि नमानिकन त कहाँ एक्लै कहाँबाट गर्ने त? एक्लै बिहा गर्नु मिल्छ र मिल्दैन नि? मिल्दैन नि एक्लै बिहा गर्नु मिल्छ?
हजुर।
एक्लै बिहा गर्नु मिल्दैन नि।
यता कता आउनु भएको छ?
म नि मेला हेर्न आऊँ कि यस्तै यसो कोही भेटिन्छन् कि भेटे पार ल्याएर आउनु पर्ला भनेर आम।
ए ए हजुर
अब भेटिन्छन् भने साँझ दुई भाइले सुवाई ल्याएर आम्ला होइन, अब भेटिनन् भने अब त्यस्तै हो कि माइलाई हिरो हो कि मान्छे ट्याक्क हेर्ने जाडोमा यिनी जाकेट स्याकेट, ए मेरा पो कति राम्रा जुत्ता हुन्, लौरो खतरा।
हजुर।
ए रिपा जाने हो,
क्या गोबर त चिन्नु भएको छ त हो।
अँ त्यस कारण जाने हो।
हजुर।
उसो तिहारमा भैँसी मासु खाएर बुढा चिल्ला चाप्ला मोटा भएन गानी, ए हाँसे काटे, ए च्याट्ट रक्सी खाइन्छ कि नै?
खाइन्छ।
हो सेवास जाँड नि
जाइरहेपछि छोरी खाइन्छ।
चुरोट हो, चुरोट खाने नि क्यान्सर हुन्छ, रक्सी खाने नि लाग्छ, रक्सी खाने नि भिराडा पल्टिनु सजिलो हुन्छ कि, चुरोट खाने नि पल्टिन्न, त्यही भएर भिराडा पल्टिने चिज खानुपर्छ है।
हजुर हजुर हजुर।
च्याट्ट पारेर अँ गाँजा नि, गाँजा नि हो, गाँजा खाने त कानका जाली फोडिदिनुपर्छ त्यहाँबाट।
चुरो सेरो केही छैन, गाडी पनि खाइन्न। जाइरहेपछि खाइन्छ।
हो जाँड छोक्रासित खानुपर्छ है, तागत लाग्छ। त्यो उमा झोल खानुहुन्न, जाँड छोक्रासित झोल खाने झन् डेन्जर।
हजुर हजुर
रक्सीको बाउ झोल हो, झोलले त मार्छ। जब फोक्सामा र कलेजोमा जाँड छायो, झोल छायो भने त मान्छे सुइक्यो
हजुर हजुर
हनुमानलाई।
हजुर।
अनि रोगसोग यताउता केही छ कि नै?
केही छैन हजुर।
अब आफै डाक्टर छौ बुढा, कहाँबाट हुन्छ अनि यार?
हजुर, आजसम्म केही छैन हजुर।
अब आफै डाक्टर गर्ने, आफै धामी झाँक्री, टाउको दुखी पनि मन्त्र फुकेर सन्चो गरिहाल्ने यार। अनि आफै सबै कुरा गर्ने मान्छे नि कहाँबाट अनि त्यहाँबाट उसले छुन्छ त यार, हो कि होइन?
हजुर हजुर। आजसम्म केही छैन हजुर।
ल खै यत्न उभिरहँ त, यत्न उभिनु त अहिले, यत्न आउनु कि यत्न एउटा थम्बनेलको लागि लिनुपर्छ।
हजुर
खै त यस्तो गरे, यस्तो गरे, खै त यस्तो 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 हो, यस्तो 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 यस्तो। ए माइलाको पोज। ल आम चली टोली रेडी, मुभ अन।
हजुर हजुर
यहाँ चाहिँ ए वान के अरे वान म्यान आर्मी माइला दाइसित म अहिले केही कुराकानी गर्दै झरिरहेको छु।
हजुर।
माइला दाइ मेरो पछाडि हुनुहुन्छ, म अगाडि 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 चल्दैछु होइन। अनि हाम्रो मेन टार्गेट भनेको एउटा एक घन्टा केटी बिहा गर्ने हो। माइला दाइले पनि बिहा गर्नु भएको छैन, मैले पनि गरेको छैन। अनि मलाई भन्दा पनि माइला दाइको पहिला गरिदिनु पऱ्यो, बुढाको उमेर ठ्याक्क भए बल्ल बल्ल बिहा गर्ने मेरो भए होइन। कि अब लोकसेवा पढे नि हुन्छ कि यार, लोकसेवा पढ्ने च्याट्ट बिहा गर्ने हुन्न र कि स्कुलको नाम लेखाउने हो दिक्क च्याडा। हामी लगभग लगभग दारिमचोरनिर आइसक्यौँ होइन। दारिमचौर यी यहाँनिर मेला लाग्ने चाहिँ यता यता मेला लाग्ने। हामी अलिकति पावर हाउसदेखि माथितिर छौँ होइन। म माइला दाइसँगै छु, फेरि पनि माइला दाइसँग कुरा गर्न जोड्न चाहेँ।
हजुर।
माइला दाइ केटीले नपत्ता हो कि स्वास्नी छोड्या हो? नडाटी भनौँ त।
ए छोरे त भनौँ।
ए मेरो बा कतिवटीले छोडे?
दुईटी बिहा गरे हो।
दुईटी छोराछोरी?
हजुर। छोरी भएको थियो।
ए आफू धामी झाँक्री गर्ने हिँड्ने, उतै खाने लापत्ता हुने, अनि त्यहाँबाट स्वास्नी छोडेर हिँडिहाल्यो नि।
हजुर
बल्ल बुढाले चित्त बुझ्यो, हाँसिहाल्यो बुढा, हो कि होइन?
हजुर
च्याट्ट। अनि यो के अरे अब बिहा गर्नुपर्छ है ठ्याक्क बिहा।
हजुर। अब मर्ने बेला क्या बिहा गर्ने?
कसले भन्यो मर्ने बेला? म त 20 वर्ष पुगेको केटो जस्तो देख्छु यहाँ ठिकै। ठ्याक्क अनुहार हेर्दा यो लय खुवाई शिरदेखि पाउसम्म हेर्दा झल्ल बोलेर माला लाएर दुला जस्तो भएर हिँड्ने मान्छे कसले भन्यो बुढो भयो भनेर? बल्ल 22 वर्ष पुगे उमेर, मभन्दा कान्छा माइला दाइ होइन, मभन्दा नि भर्खर देखेको छु मैले त यार। च्याट्ट टोपी ढाका टोपी लाएर नेपाली टोपी लाएर माइला दाइ मेरो पछि पछि म अघि अघि चल्दैछौँ हामी दारिमचौरी मेलातिर। माइला दाइको बिहा गरिदिने भएको हो, अब माइली खोज्न पर्ने भयो अब होइन।
हजुर।
गर्ने बिहे गर्ने कि नै?
बिहा भेटी गर्ने नभए नभेटी होइन।
ल एउटा केटी खोज्नुहोस्, एउटा केटी खोज, म बिहा खर्च म दिने भएँ है।
हजुर
है भने नि मैले 3टा बोइलर ढालिदिन्छु, 10 बोतल रक्सी ल्याइदिन्छु, झोल ल्याइदिन्छु, अनि चिउरा ल्याइदिन्छु, हुन्छ?
हजुर हजुर। के त हजुरलाई के दुःख दिनु।
पहिला बिहा गर कि बुढा, अनि त्यो दुःखको कुरा त्यो कुरै छैन नि। अनि मैलाले गाउँै छोड्यो रे। फेरि कुरा जोड्न चाहेँ, भात खाएर आएको नै?
भात खाएर दाल
के दिन खायो? दाल? के को दाल?
बोडीको अनि चटनी
अचार नि? स्याबास। खुर्सानी नि?
खुर्सानी घरै छ।
हो ल ठिक छ। के भयो अरे?
अरू राम्रो हेर्न पर्यो भने झरे कि हजुर।
ए एउटो राम्रो होइन, अब एउटी पनि हेर्नु पऱ्यो यताबाट है। है अब एउटी पनि यताबाट हेर्नु पऱ्यो।
हजुर।
हेर्छु कि नै?
भेटे हेर्ने हो कि नभेटे।
के
तिमीले हेर्दै पो बल्ल हेर्छन्, दाँत त्यति राम्रो खाने यार, टिलिक्क टल्केको टोक्लाकै होइन, टोक्लाको राम्रो खाने दाँत त्यस्तो राम्रो नहेरेर खुब तिमीलाई त त्यही दाँतमा झुन्डिन्छन् होला गोडा चार केटी त यार।
हजुर हजुर
ल फाइनल हामी पावर हाउसनिर आइसक्यौँ है। मसँग माइल दाइ नै हुनुहुन्छ। माइल दाइ पछि पछि लखरे लखरे दाल र भात बोडीको 3 दाल र भात खानुभएको छ। हामी एकछिन दारिमचौर पुलनिर पुग्न लाग्यौँ। यस बर्दबहादुर गण यहाँनिर आइसक्यौँ हामी, पावर हाउसनिर आइसक्यौँ हामी। यो चाहिँ 12 मेगावाट विद्युत निकालेको प्युठान जिल्लामा उत्पादित नदीबाट। अब चाहिँ पुलतिर जान्छौँ होइन, दारिमचौरतिर। यताबाट लर्किन जस्तै झिमरुक र यो झिमरुक त्यो चाहिँ पारी माण्डवी होइन, दुइटा मिलाएर एउटा गीत गाउँछु मैले। झिमरुक र माण्डवी बग्छन् सलल, दारिमचौरको बिजुलीले प्युठान झलल, हेर्दा राम्रो लाग्छ वनमा मयुर नाचेको, स्वर्गद्वारी काखैमा प्युठान हाँसेको। ल पोज देऊ, पोज यस्तो पोज देऊ के। ए मेरा ल चल आऊ। फाइनली दारिमचौर होइन, दारिमचौरनिर आइपुगेँ। ए मैले 9-10 पढेको ठाउँ यो। खेती एकदमै राम्रो हुने ठाउँ होइन, एकदमै उब्जाउ हुने ठाउँ यो चाहिँ दारिमचौर। धेरै ठुलो बस्ती पनि छैन, बिस्तारै पपुलेसन चाहिँ बढिरहेको जस्तो देख्छु मैले यहाँ। मेरो दिदी घर पनि यहीँ हो। म 9-10 यहीँ पढेर गरेँ। अनि मसँग हुनुहुन्छ माइला दाइ यहाँ पछाडि। ल म चाहिँ अब लगभग फाइनली लगभग दारिमचौर आइसकेँ। एकछिन म जाँच गर्छु दिदी घर बसेर, त्यसपछि मेलाको भलक चकचके नाचको भलक वेट गर्नु होला भन्दै माइला दाइ कताबाट जाने, यताबाट?
हजुर के गर्नु?
ल माइला दाइसित बिदा हुँदै म ल बाई बाई माइला दाइ, ल हात हल्लाउँदै जाऊँ त, ल ल ल भेटौँला मेलामा है।
हजुर हजुर ल ल हजुर।
ल ल ल ल भन्दै अब म भ्लग बनाउन जान्छु। Thanks for watching, keep love me, keep support. Channel नयाँ च्यानल सब्सक्राइब गरिदिनु होला है।